2082 साल फागुन 12 गते खुल्ला बहस कार्यक्रम आयोजना गरिएको थियो, जसमा कैलाली क्षेत्र नम्बर 5 का सम्पूर्ण उम्मेद्वारज्यूहरूलाई निमन्त्रणा गरिएको थियो र यस क्षेत्रबाट उठ्नुभएका 15 जना उम्मेद्वारहरूज्यूमध्ये 8 जना उम्मेद्वारज्यूहरूको चाहिँ सहभागिता रहेको थियो। र यस कार्यक्रममा हामीले उहाँलाई प्रश्नहरू सोध्नुका साथसाथै उहाँहरूले चाहिँ आफ्नो एजेन्डा के छ, यस क्षेत्र नम्बर 5बाट जितेर गएर चाहिँ उहाँले के गर्नुहुन्छ भन्ने कुरा प्रश्न पार्नु भएको थियो। साथै अडियन्सबाट जनताहरूले पनि प्रश्न गर्नुभएको थियो र त्यसको उत्तर उहाँहरूले दिनुभएको थियो। र त्यसका साथसाथै हामीले यस कार्यक्रमबाट एउटा सम्झौता पत्र पनि बनाएका थियौँ र सम्झौता पत्रमा यस क्षेत्र नम्बर 5 का केही मुख्य मुख्य चाहिँ समस्याहरूलाई समेटेर उहाँहरूले जितिसकेपछि यो समस्याहरू कसरी समाधान गर्नुहुन्छ भन्ने प्रतिबद्धताका साथ एउटा सम्झौता पत्र बनाएर चाहिँ उहाँहरूलाई यसमा सिग्नेचर गर्न लगाएका थियौँ र हाम्रो जेनजी सुदूरपश्चिम कमिटीको तर्फबाट पनि सिग्नेचर गरेका थियौँ। र सम्झौता पत्रमा के छ भन्ने बारे हाम्रो मित्र सन्तोष रावलजीले भन्नुहुन्छ।
सम्झौता पत्रमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ सेती प्रादेशिक अस्पताल र गेडा मेडिकलको कलेजको कुरा छ, शिक्षा स्वास्थ्य क्षेत्र अनि खेलकुदको कुराहरू छ, अनि रोजगार र युवा सशक्तिकरणको कुरा लगायत अनि लागु औषध दुर्व्यसनी, सीमा सुरक्षा र भौतिक पूर्वाधार र सहर विकास अनि सडक पूर्वाधार र पर्यटन प्रवर्धन लगायत तपाईँको कृषि र बजार व्यवस्थापन, डुबान समस्या, मुख्य गरेर डुबान समस्या, एलानी बस्ती व्यवस्थापन र सार्वजनिक समीक्षा र जवाबदेतासँग सम्बन्धित सबै प्रतिबद्धताहरू छन्। यसै गरी यो प्रतिबद्धता पत्रमा उम्मेद्वारको तर्फबाट हाम्रा यज्ञराज ढुङ्गाना उपाध्यायज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिन पार्टीबाट, अनि त्यसै गरी राष्ट्रिय जनमोर्चा पार्टीबाट शोभामणि जोशीज्यू, अनि जनमत पार्टीबाट धनबहादुर चौधरीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट आनन्दबहादुर चन्दज्यू, अनि नेपाल कम्युनिस्ट पार्टीबाट प्रेमबहादुर आले, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट बबरजङ बहादुर सिंह, उज्यालो नेपाल पार्टीबाट चन्द्र साउ र स्वतन्त्र उम्मेद्वार ईश्वरी विष्ट लगायतको सहभागिता थियो। र जेनजीको प्रतिनिधि, जेनजीको तर्फबाट कीर्तिनिधि विष्टज्यू, विष्णु खड्काज्यू, सन्तोष रावल अनि खड्का भाट, सरिता जोशी र हरिकृष्ण डडालज्यूको उपस्थिति थियो।
हाम्रो यस कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका उम्मेदवारहरूलाई राखेर हामीले एउटा बस चलाएका थियौँ। त्यस 15जना मध्ये 8जना चाहिँ उपस्थित हुनुभएको थियो। उहाँहरूसँग चाहिँ हामीले गर्नुपर्ने यहाँ विभिन्न सेक्टरहरूको बारेमा उहाँहरूले जितेर 8जना या 15जना मध्ये जितेर जाने एकजना हो। उहाँहरूले चाहिँ गइसके पश्चात चाहिँ हामीहरूको विभिन्न सेक्टरमा शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न सेक्टरहरूमा चाहिँ यो यो काम गर्नेछु भनेर हामीले यो सम्झौता पत्रमा राखेका छौँ। यो सम्झौता पत्रमा चाहिँ उहाँहरूमध्ये जितेर जाने एकजना हो। एकजनाले जो जितेर गयो भने एकजनाले चाहिँ यो सम्झौता पत्र अनुसार चाहिँ उहाँले उहाँ संसदमा गएर चाहिँ आवाज उठाउनु हुनेछ। त्यसको लागि नीति नियमदेखि लिएर के गर्नुपर्ने हो त, त्यो सेक्टरलाई सुधार गर्नलाई, सुदूरपश्चिमलाई समग्र सुधार गर्नलाई के गर्नुपर्ने हो त, हो त्यो कार्यहरू गर्नुहुनेछ भनेर उहाँहरूले यहाँ हस्ताक्षर गर्नुभएको छ। यदि उहाँहरूले जितेर जानुभयो, एकजना जितेर जानुभयो, जितेर गइसके पश्चात उहाँहरूले यसको व्यवस्था गर्नुभयो, मतलब गर्नु भएन भने उहाँहरूलाई जेनजी सुदूरपश्चिम लगायत यहाँका जनताहरूले सम्पूर्णले चाहिँ लोकतान्त्रिक तरिकाले निर्वाचनमा चाहिँ अब आउँदो 84को निर्वाचन प्रदेश र स्थानीय सरकार स्थानीय तहको निर्वाचनमा चाहिँ लोकतान्त्रिक पद्धतिबाट चाहिँ उहाँहरूलाई प्रतिक्रिया जनाउनेछन् भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसका साथसाथै यो हाम्रो धनगढी कैलालीमा मात्र नभएर यसका साथसाथै हामी सुदूरपश्चिमको विभिन्न सेक्टर, विभिन्न जिल्लाहरूमा चाहिँ यस्तै कार्यक्रमहरू गरेर उहाँहरूलाई चाहिँ जवाबदेहिता बनाएर चाहिँ उहाँहरूलाई यो यो काम गर्नुपर्ने है भनेर चाहिँ उहाँहरूलाई जवाबदेहिता बनाउनको लागि चाहिँ हामी विभिन्न जिल्लाहरूमा यो प्रोग्राम गर्दैछौँ। सम्पूर्णले साथ सहयोग गर्नुहोला। धन्यवाद।